सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। समाचारको साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी रति बस्नेत। सुरुमा प्रमुख समाचार। देशभर एलपी ग्यासको अभावले घर परिवारदेखि होटलसम्म प्रभावित, तर आपूर्ति र वितरणमा समस्या नरहेकोले कृत्रिम अभाव नगराउन निगमको निर्देशन। मुख्यमन्त्री नियुक्ति भएको एक हप्ता बित्दा पनि कर्णाली प्रदेश सरकार विस्तार हुन सकेन। सत्तारूढ दलहरूबीच सत्ता समीकरणका विषयमा छलफल जारी। राष्ट्रिय जलवायु परिवर्तन नीतिलाई समयानुकूल बनाउन लुम्बिनीमा सुझाव सङ्कलन सुरु। जलवायु जोखिम न्यूनीकरणका लागि सबै तहको सहकार्यमा जोड। सरकारद्वारा 10% निशुल्क स्वास्थ्य सेवा प्रभावकारी कार्यान्वयनमा निर्देशन। सेवा प्रदायक अस्पताल र सम्पर्क व्यक्तिको विवरण पनि सार्वजनिक। र गन्धर्व समुदायको परम्परागत पेसा अहिले अस्तित्व जोगाउने सङ्घर्षमा आधुनिक समयको प्रभावले नयाँ पुस्तामा सिप हस्तान्तरण हुन नसक्दा सङ्कटमा। अब समाचार विस्तारमा। नेपाल आयल निगमले पर्याप्त मात्रामा खाना पकाउने एलपी ग्यास आयात र मौजात रहेको दावी गरे पनि बजारमा ग्यासको अभाव देखिएको छ। निगमले आपूर्तिमा समस्या नरहेको जनाएको भए पनि डिपो सञ्चालकहरूले उद्योगबाट ग्यास नै नआएको बताउँदै आएका छन्। सरकारले भरी सिलिन्डर बजार पठाउन थालेको 2 हप्ता नबित्दै देशका विभिन्न ठाउँमा चरम ग्यासको अभाव देखिन थालेको हो। बजारमा ग्यास नपाएपछि धेरै उपभोक्ताले डिलर र सप्लायर कहाँ पुगेर खाली सिलिन्डर लाइनमा राखेर बस्न थालेका छन्। एउटा ग्यास साट्न मात्रै हप्तौंसम्म कुर्नुपर्ने उपभोक्ताहरूको गुनासो रहेको छ। कतिपय उपभोक्ता भने ग्यास सिलिन्डर बोकेर दिनभर लाइनमा बस्नुपर्ने बाध्यतामा रहेको बताउँदै आएका छन्। दिनभर लाइनमा बस्दा पनि ग्यास नपाएको भन्दै उपभोक्ताहरूले सरकारको आलोचना गर्दै आएका छन्। यसैबीच वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले खाना पकाउने एलपी ग्यासको कृत्रिम अभाव गर्ने व्यवसायी फर्मलाई आवश्यक कारबाही गर्न निर्देशन दिएको छ। केही दिन यता बजारमा खाना पकाउने एलपी ग्यासको अभाव भएको धेरै गुनासो आएकोले निगमले ग्यासमा केन्द्रित भएर बजार अनुगमन गरेको पनि जनाएको छ। मङ्गलबहादुर शाही कर्णाली प्रदेश सरकारको मुख्यमन्त्रीमा नियुक्ति भएको एक हप्ता बितिसक्दा पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन। सत्ता साझेदार दलसँग सत्ता समीकरणमा कुरा नमिलेको कारण मन्त्री परिषद विस्तार हुन नसकेको हो। मङ्गलबहादुर शाही अघिल्लो मङ्गलबार पाँचौं मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको थियो भने बुधबार एक्लै शपथ तथा पदभार ग्रहण गर्नुभएको थियो। शाही एमालेको समर्थनमा मुख्यमन्त्री बन्नुभएको हो, तर मन्त्रालयको भागबण्डा नमिलेपछि अहिलेसम्म अन्य मन्त्री नियुक्त हुन सकेका छैनन्। मुख्यमन्त्री शाहीले चाँडै मन्त्री परिषदले पूर्णता पाउने बताउनुभयो। सत्ता साझेदार दलहरूबीचको सहकार्यको होमवर्कदेखि सबै हिसाबले केही विलम्ब भएको जस्तो देखिएको भन्दै त्यसका लागि सत्ता साझेदार दलसँग छलफल भइरहेको बताउनुभयो। प्रदेशको पावर सेयरिङको विषयमा केन्द्रमा पनि छलफल भइरहेको र प्रदेशमा पनि छलफल तथा सरसल्लाहहरू भइरहेको उहाँको भनाइ छ। 7 सदस्यीय मन्त्री परिषद रहेको कर्णाली प्रदेशमा एमाले 4 मन्त्रालय दावी गर्दै आएको छ। यद्यपि सत्ताको नेतृत्व गरिरहेको नेपाली कम्युनिस्ट पार्टीले मुख्यमन्त्री बाहेक 3-3 मन्त्रालय भागबण्डा हुनुपर्ने बताउँदै आएको छ। राष्ट्रिय जलवायु परिवर्तन नीतिलाई समयानुकूल, व्यावहारिक र कार्यान्वयनमुखी बनाउने उद्देश्यसहित लुम्बिनी प्रदेशमा छलफल थालिएको छ। जलवायु परिवर्तनको असर वन वातावरणमा मात्र सीमित नभई कृषि, स्वास्थ्य पूर्वाधार र विपद व्यवस्थापनसम्म फैलिँदै गएको भन्दै तीन तहका सरकारबीच समन्वय र साझा प्रयासको आवश्यकता रहेकोमा सरकारवालाहरूले जोड दिँदै आएका छन्।
राष्ट्रिय जलवायु परिवर्तन नीति 2083 तर्जुमा गर्ने तयारी स्वरूप नेपाल सरकारको कृषि, वन तथा वातावरण मन्त्रालयले लुम्बिनी प्रदेशमा प्रदेश स्तरीय छलफल तथा सुझाव सङ्कलन सुरु गरेको छ।
संघ, प्रदेश र स्थानीय तहबीच समन्वय बढाउँदै जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि प्रभावकारी नीति र रणनीति आवश्यक रहेकोमा जोड दिइएको छ। जलवायु परिवर्तन कुनै एक मन्त्रालयको मात्रै विषय नभई सबै क्षेत्रसँग जोडिएको साझा विषय हो। जलवायु चुनौतीको समाधानका लागि सबै तहका सरकार र सरकारहरूबीच सहकार्य अपरिहार्य रहेको लुम्बिनी प्रदेश वन, वातावरण तथा पर्यटन मन्त्रालयका सचिव प्रमोद भट्टराईले बताउनुभयो।
त्यसैले गर्दाखेरि राज्यले र विशेष गरी सङ्घले पनि, प्रदेशले पनि र स्थानीय तहले पनि जलवायु परिवर्तन सम्बन्धी आफ्नो नीति, रणनीति र कार्ययोजनाहरू बनाएर अगाडि बढ्नुपर्ने अत्यन्तै आवश्यकता छ।
जलवायु परिवर्तनका प्रभाव प्रदेशका विभिन्न क्षेत्रमा प्रत्यक्ष देखिन पनि थालेको छ। स्थानीय अनुभवलाई राष्ट्रिय नीतिमा समेट्नुपर्ने पनि आवश्यकता औँल्याइएको छ। नीति निर्माणसँगै प्रभावकारी कार्यान्वयन र स्थानीय तहको क्षमता अभिवृद्धिमा पनि ध्यान दिनुपर्नेमा जोड दिइएको छ।
परिवर्तन एउटा भोलिको मात्रै समस्या नभएर आजको समस्या भएको छ। विभिन्न कोणहरूमा कुरा गर्दाखेरि हाम्रो घर जलिरहेको छ, हाम्रो विश्व जलिरहेको छ भन्छौँ र यसले पनि हामीलाई यसको जोखिम हामी कति छौँ भन्ने कुराहरू देख्न सक्छौँ।
जलवायु परिवर्तन वातावरणीय समस्या मात्रै नभई विपदको प्रमुख कारण पनि बन्दै गएको छ। अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो, डढेलो, हिमपात, विस्फोटन तथा अन्य प्राकृतिक विपदका घटना बढ्दै गएकाले जलवायु परिवर्तनको जोखिमलाई विकास योजना र नीतिसँग जोडेर अघि बढ्नुपर्ने कृषि, वन तथा वातावरण मन्त्रालयका उपसचिव प्रकाश सिंह थापाले बताउनुभयो।
जलवायु परिवर्तनको असर तापक्रम बढाउने कुरा चाहिँ हिमालमा सबैभन्दा धेरै पर्दो रहेछ। हिमालमा हिउँ पग्लिन्छन्, त्यो पग्लिएको हिउँले गर्दाखेरि यो तल्लो तटीय क्षेत्रमा हैन, हिमालबाट पहाड हुँदै तराईतिर बग्ने जुन नदीनालाहरू छन् त्यसले तल्लो तटीय क्षेत्रमा महाविपत्ति ल्याउँछ।
जलवायु परिवर्तनका असर दिन प्रतिदिन गहिरिँदै गएको अवस्थामा नयाँ नीति निर्माणका क्रममा प्रदेश र स्थानीय तहका अनुभवलाई समेट्ने प्रयासलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
राप्ती प्राविधिक शिक्षालय गढवा 3मा कार्यरत करार मासिक तथा दैनिक ज्यालादारीका कर्मचारीहरू आन्दोलित भएका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गतको कार्यरत करार मासिक तथा दैनिक ज्यालादारीका कर्मचारीले आफ्ना माग तत्काल सम्बोधन गर्न दबाब दिँदै आन्दोलन पनि थालेका हुन्। त्यसको प्रभावले राप्ती प्राविधिक शिक्षालयका कर्मचारीहरू पनि आन्दोलित भएका हुन्। करार मासिक तथा दैनिक ज्यालादारी श्रमिक केन्द्रीय सङ्घर्ष समितिले सार्वजनिक गरेको आन्दोलनका कार्यक्रम अनुसार प्रदेशभरका प्रदेश कार्यालय, शिक्षालय, तालिम केन्द्र तथा अन्य शाखा कार्यालयका कर्मचारीहरूले आन्दोलन थालनी गरेका हुन्। समितिका अनुसार कर्मचारीको हकहित, सामाजिक सुरक्षा तथा सेवाको सुनिश्चितताका लागि परिषद व्यवस्थापन समक्ष 9 बुँदे मागपत्र पनि पेश गरिएको थियो। 2077 देखि विभिन्न चरणमा आन्दोलन र मागपत्र पेश तथा प्रतिवेदन तयारी भए पनि व्यवस्थापन पक्षले कुनै ठोस निर्णय नगरेकोले आन्दोलनमा उत्रनुपर्ने बाध्यता भएको जनाइएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
मनोज कता दौडेको? अनि तिम्रो टिफिन खाइ त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनुपर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौँ। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले 10% निशुल्क स्वास्थ्य सेवा प्रभावकारी कार्यान्वयनमा जोड दिएको छ। मन्त्रालयले यस सन्दर्भमा देशभरका सेवा प्रदायक अस्पताल, जिम्मेवार सम्पर्क व्यक्तिको विवरण समेत सार्वजनिक गरेको छ। त्यससँग सम्बन्धित सूची सार्वजनिक गर्दै निशुल्क सेवामा बिरामीको पहुँच सुनिश्चित गर्न तथा गुनासो आए तत्काल समन्वय गर्न हरेक अस्पतालका सम्पर्क अधिकारी पनि तोकिएको हो। मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार सङ्घीय, प्रादेशिक, सामुदायिक शिक्षण तथा निजी अस्पतालमा समेटिएका छन्। मन्त्री निशा मेहताको सचिवालयका अनुसार हरेक अस्पतालमा फोकल पर्सनको नाम र फोन नम्बर समेत राखिएको छ, जसबाट निशुल्क उपचार सम्बन्धी समस्या आएमा बिरामी वा सेवाग्राहीले सिधै सम्पर्क गर्न सक्ने व्यवस्था गरिएको हो। सचिवालयका अनुसार कार्यविधिले सुनिश्चित गरेको 10% निशुल्क स्वास्थ्य सेवालाई व्यवहारमै कार्यान्वयन गराउन मन्त्रालयले निगरानी र समन्वयलाई थप कडा बनाएको छ। मन्त्रालयले यसअघि नै निशुल्क शय्या व्यवस्थापनका लागि अनलाइन पोर्टल सञ्चालनमा ल्याएको छ भने अस्पतालले आरक्षित शय्याको विवरण नियमित अद्यावधिक गर्नुपर्ने व्यवस्था लागू गरिसकेको छ। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा वन्यजन्तु संरक्षण, उद्धार तथा पर्यटकीय आकर्षणको सम्भावना बोकेको शिवपुरी वन्यजन्तु उद्धार केन्द्र पर्याप्त मात्रामा बजेट र सरकारी प्राथमिकताको अभावमा पर्दै आएको छ। धनगढीको शिवपुरी सामुदायिक वनभित्र रहेको केन्द्रलाई चिडियाखाना बनाउने योजना 4 वर्षदेखि अलपत्र पर्दै आएको छ।
डिभिजन वन कार्यालय धनगढी र शिवपुरी सामुदायिक वन उपभोक्ता समूहको सहकार्यमा 2077 सालमा स्थापना गरिएको केन्द्रले सुरुदेखि नै घाइते, बिरामी तथा उद्धार गरिएका वन्यजन्तुको संरक्षण र उपचार गर्दै आएको छ। तर आवश्यक बजेट, पूर्वाधार र सरकारी सहयोग नपाउँदा केन्द्रको विस्तार तथा स्तर उन्नति हुन नसकेको हो। हाल उद्धार केन्द्रमा 2 नीलगाई, 12वटा चितल, एउटा चरीबाघ, 2 कछुवा र 2 राजहाँस संरक्षणमा रहेका छन्। तत्कालीन वन डिभिजन कार्यालयका प्रमुख रामचन्द्र कडेलको पहलमा घाइते चितलको संरक्षणबाट उद्धार केन्द्रको सुरुवात भएको थियो। त्यसयता सामुदायिक वनले आफ्नै स्रोत साधनबाट वन्यजन्तुको संरक्षण र व्यवस्थापन गर्दै आएको शिवपुरी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष कृष्ण पनेरूले बताउनुभयो।
प्लानिङ एउटा छ, कार्ययोजना विधान अनुसार चाहिँ यसलाई चाहिँ मिनी जू बनाउने भनेर हामी लागेका छौँ, तर हामी मात्रै लाग्दा चाहिँ सम्भव नहुँदो रहेछ। यो झन्डै 4 वर्षको अवधिमा स्थानीय सरकार र प्रदेश सरकारबाट कुनै किसिमको पनि यस उद्धार केन्द्रमा सहयोग भएको चाहिँ अवस्था छैन। यसमा चाहिँ सबै सरोकारवाला निकाय, स्थानीय सरकार र प्रदेश सरकारको चाहिँ सहयोग हुन आवश्यक देखिन्छ।
स्थापना कालमा तत्कालीन धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओडको कार्यकालमा पिकनिक स्पट, चिल्ड्रेन पार्क र मिनी जू निर्माणको अवधारणा अघि सारिएको थियो। तर त्यसयता केन्द्रको विकासमा कुनै निकायले आवश्यक चासो नदिएको शिवपुरी सामुदायिक वन उपभोक्ता समूहले जनाएको छ। उद्धार केन्द्रलाई व्यवस्थित रूपमा विकास गर्न सके विद्यालय र कलेजका विद्यार्थीलाई वन्यजन्तु संरक्षण सम्बन्धी अध्ययन, अवलोकन र अनुसन्धानका लागि महत्त्वपूर्ण स्थल बन्ने सामुदायिक वनको विश्वास छ।
राजधानी रहेको ठाउँ धनगढीमा यसको व्यवस्थापन गर्न सक्यौँ। हामी यो वन्यजन्तुका बारेमा पढ्छौँ, किताबी ज्ञान छ। अब त्यो हेर्नका निमित्त हामीले या त शुक्लाभाटा जानु पर्यो नजिकमा, नभए उता लुम्बिनी जानु पर्यो। सुदूरपश्चिममै यस्तो किसिमको चाहिँ एउटा जू सञ्चालन गर्ने भनेर सामुदायिक वनले आँट गरेर जाँदै गर्दाखेरि स्थानीय तहको, प्रदेश सरकारको र सङ्घीय सरकार कुनै पनि किसिमको सहयोग हामीले पाएको अवस्था छैन।
वन्यजन्तुको दैनिक स्याहार सुसार पनि चुनौतीपूर्ण बन्दै गएको छ। केन्द्रमा रहेका वन्यजन्तुका लागि दैनिक 1 क्विन्टल भन्दा बढी हरियो घाँस, केरा तथा तरकारीका बोक्रा लगायतका अन्य चारो आवश्यक पर्छ। अहिले सामुदायिक वनले आफ्नै सीमित स्रोतबाट वन्यजन्तुको संरक्षणका लागि चारो व्यवस्थापन गरिरहेको शिवपुरी सामुदायिक वन उपभोक्ता समूहका कार्य समिति सदस्य तथा चारो व्यवस्थापन समितिका संयोजक गणेश सिंह धामीले बताउनुभयो।
घाइते टोरा जनावरलाई चारोको आहारका निमित्त भनौँ हामी केराको थाम भयो, अरू मकै भयो, चोकर भयो, अरू ढुटो भयो, यिनीहरू भनौँ गाउँघरबाट अब केराको थामहरू ल्याउने र यिनीहरूलाई आहार पूर्ण रूपमा आहार दिनुपर्छ भनेर हामी चाहिँ लागि परेका छौँ। र मकै भयो, गहुँ, भटमास, अब सबै चिज मिसाएर त्यो पनि दिने गरेका छौँ। र अरू वेस्टेज गएको चाहिँ स्याउ, आलु, गाजर, मुला यिनीहरू चाहिँ मन्डीबाट वेस्टेज जान्छ र हरियो सागपात तिनीहरू ल्याएर चाहिँ यहाँ चाहिँ खुवाउने गरेका छौँ।
स्थानीयहरूका अनुसार सुदूरपश्चिम प्रदेशको राजधानीमै रहेको यस्तो उद्धार केन्द्रको संरक्षण र विकासमा तिनै तहका सरकारले प्राथमिकता दिन सके वन्यजन्तु संरक्षणसँगै पर्यावरणीय शिक्षा, अनुसन्धान र आन्तरिक पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्नेछ। सम्भावना बोकेको शिवपुरी वन्यजन्तु उद्धार केन्द्र भने बजेट अभावकै कारण बिस्तारै ओझेल पर्दै गएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
कैलालीको टिकापुर बजार क्षेत्रमा सडकमा छाडा गाई गोरुका कारण दुर्घटनाको जोखिम बढ्न थालेपछि टिकापुर नगरपालिकाले छाडा पशु नियन्त्रण अभियान यति बेला सुरु गरेको छ। नगर प्रहरी, इलाका प्रहरी कार्यालय टिकापुर र गौशालाको संयुक्त सहकार्यमा बजार क्षेत्रबाट एकभन्दा बढी छाडा पशु चौपाया नियन्त्रणमा लिएर गौशालामा राख्न थालिएको छ। सडकमा छाडा पशु जथाभावी बस्ने र हिँड्ने गरेका कारण सवारी आवागमनमा अवरोध हुनका साथै दुर्घटनाको जोखिम बढ्दै गएको भन्दै नगरपालिकाले अभियान सञ्चालन गरेको जनाएको हो। बजार क्षेत्रलाई सुरक्षित, व्यवस्थित, दुर्घटना मुक्त बनाउने उद्देश्यले अभियान सुरु गरेको नगरपालिकाको भनाइ छ। नगरपालिकाले छाडा पशु व्यवस्थापनलाई प्रभावकारी बनाउन यस्ता अभियानलाई आगामी दिनमा पनि निरन्तर सञ्चालन गरिने जनाएको छ। साथै पशु चौपाया खुल्ला छाड्ने प्रवृत्ति नियन्त्रण गर्न पशुपालकहरूलाई पनि जिम्मेवार बन्न आग्रह गरिएको छ। डिभिजन वन कार्यालय गुल्मीले नर्सरी स्थापना गरी निशुल्क फलफुल तथा जडीबुटीका बिरुवाहरू वितरण गर्न थालेको छ। निशुल्क बिरुवा पाउँदा स्थानीयलाई राहत मिलेको छ भने बिरुवा लगाउन प्रेरित पनि गर्दै आइएको छ।
डिभिजन वन कार्यालय गुल्मीले जिल्लाको मालिका गाउँपालिका 7 सिलादीमा नर्सरी स्थापना गरी निशुल्क जडीबुटी तथा फलफुलका बिरुवा वितरण गर्दै आएको छ। विगत 4 वर्षदेखि वन कार्यालयले टिमुर, दालचिनी, राइखण्डो, कपुर, बेलाउती, धुपी लगायतका 13 प्रकारका बिरुवा निशुल्क वितरण गरिरहेको छ, जसले गर्दा स्थानीयलाई सहजता हुनुका साथै जडीबुटी तथा फलफुलका बिरुवा लगाउन प्रेरित गरिरहेको छ। बाँदर बँदेलबाट समेत असर नगर्ने बिरुवा पाइने हुँदा आफूहरूलाई धेरै फाइदा भएको स्थानीयको भनाइ छ।
बाँदर आतङ्क अनि बँदेल आतङ्कलाई पनि यी बोट बिरुवाहरू लगाइयो भने, फलफुलहरू उत्पादन गर्यो भने पनि त्यताबाट पनि राम्रै हुन्छ। कोही नछुट्नुहोस्, हाम्रो आग्रह त्यही छ। यहाँ राम्रो छ, एकचोटि आउनुहोस्, हेर्नुहोस्, बिरुवाहरू लैजानुहोस्।
यहाँ नर्सरी भएर हाम्रो धेरै सुविधा भएको छ। यहाँ घाँसका बिरुवा पाउँछ होइन, विभिन्न जडीबुटीका, टिमुरका बिरुवाहरू पाउँछ। हामीले लगाएका छौँ, कोही टिमुर त हाम्रो फलिसकेको पनि छ। यसले हामीलाई धेरै सुविधा दिएको छ।
5 रोपनी जग्गामा रहेको नर्सरीबाट 1 लाख बिरुवा उत्पादन गर्न सकिन्छ भने यो वर्ष 45,000 बिरुवा उत्पादन गरी वितरण भइरहेका छन्। सिजन अनुसार वार्षिक करिब 150 जनाले रोजगार पाउँछन् भने एकजनाले नियमित रोजगार पाएका छन्। रोजगारीका अवसर सिर्जना हुँदा स्थानीय समेत खुसी भएका छन्।
हजुर ठिकै छ, काम गरेकै छौँ, नजिकमा काम खुलेको छ अनि अरूलाई पनि अब त्यस्तै सिजन सिजनमा काम हुन्छ सबैको। बर्खामा त्यस्तै एक दुईजनाको हुन्छ अनि त्यसपछि उसमा सिजनमा हिउँदमा छ फेरि सबैलाई काम मिल्छ।
नागरिकलाई आय आर्जनमा जोड्ने उद्देश्यले नर्सरीको स्थापना गरिएको मदाने मालिका सब डिभिजन वन कार्यालयका वन प्राविधिक छविलाल अर्यालको भनाइ छ।
गाउँमा मान्छेहरूले केही गरी खाउन्, अब आय आर्जनको रूपमा चाहिँ जडीबुटी लगाउन् र अरू चाहिँ डाले घाँस लगाएर चाहिँ बाख्रा पालन, भैँसी पालनको लागि होस् र चाहिँ अरू खेती गरेर चाहिँ मान्छेलाई कागती, टिमुर यावत लगाएर मान्छेको आय आर्जन बढोस् भन्ने हाम्रो चाहिँ वन कार्यालयको पुरा उद्देश्य।
नर्सरीले पर्यावरणीय सन्तुलन र यस क्षेत्रका नागरिकलाई आय आर्जनमा जोड्न टेवा पुर्याएको छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
नारायणगढ बुटुल सडक खण्डको स्तर उन्नतिको कार्य यति बेला अन्तिम चरणमा पुगेको छ। करिब 20 अर्ब रुपियाँको लागतमा निर्माण भइरहेको यस आयोजना एसियाली विकास बैङ्कको 85% सहुलियतपूर्ण ऋण र नेपाल सरकारको 15% लगानी रहेको छ। कुल 113 किलोमिटर लम्बाइको यस सडकलाई दुई खण्डमा विभाजित गरी विस्तार कार्य अगाडि बढाइएको थियो। सडक विभाग आयोजना निर्देशनालयका आयोजना निर्देशक चुडाराज ढकालका अनुसार अनेकौं चुनौतीका बावजुद पनि आयोजना निर्माणको काम अन्तिम चरणमा पुगेको बताउनुभयो। अन्तर्निकाय समन्वयको अभाव, निर्माण व्यवसायको नगद प्रवाह व्यवस्थापनमा समस्या देखिएका कारण पनि निर्धारित समयभन्दा केही ढिला भएको निर्देशक ढकालले जानकारी दिनुभयो। विस्तार अन्तर्गत बजार क्षेत्रको 28 किलोमिटर खण्डलाई 6 लेन र अन्य क्षेत्रलाई 4 लेनमा सडक स्तर उन्नति गरिएको छ। आयोजनामा देखिएका समस्याको पहिचान गर्दै समस्या समाधानतर्फ अगाडि बढेकोले अहिले आयोजना सफलतापूर्वक सम्पन्न हुन थालेको बताउनुभयो।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कुनै समय गाउँ गाउँमा पुगेर सारङ्गीको धुनसँगै जनजीवनका कथा, देश समाजका समाचार सुनाउने गन्धर्व समुदायको परम्परागत पेसा अहिले अस्तित्व जोगाउने सङ्घर्षमा छ। पुस्तौँदेखि जीविकोपार्जनको आधार बनेको सारङ्गी संस्कृति नयाँ पुस्तामा हस्तान्तरण हुन नसक्दा लोक उन्मुख बन्दै गएको छ।
यो बर्दियाको बडियाताल गाउँपालिका 4 स्थित गन्धर्व बस्ती हो। यहाँ रहेका 105 घरधुरी मध्ये 65 घरधुरी गन्धर्व समुदायका छन्। 2050 सालदेखि दैलेख, जाजरकोट, सुर्खेत, सल्यान, रुकुम र दाङ गरी 6 जिल्लाबाट आएका गन्धर्व परिवार यहाँ बसोबास गर्दै आएका छन्। केही दशक अघिसम्म अधिकांश परिवारको मुख्य जीविका सारङ्गी बजाउँदै गीत गाउनु थियो, तर अहिले बस्तीमा 5-6 जनाले मात्रै कहिलेकाहीँ सारङ्गी बजाउने गरेका छन्।
गाउँतिर अब कहिले कसैले सारङ्गी लिएर जाने, कहिले काम गर्ने, कहिले रिक्सा चलाउने, कहिले इन्डियातिर जाने, सबै काम गर्ने सब यस्तै गरेर जीविका चलाइरहेको छ। जानकारी हुर्काइयो, अझै हुर्काउँदैछु सर।
65 वर्षीय बिरजित गन्धर्व 2051 सालदेखि सुकुम्बासीका रूपमा यहाँ बसोबास गर्दै आउनुभएको छ। 2 दशकभन्दा बढी समय बितिसक्दा पनि जग्गाको लाल पूर्जा नपाएको उहाँको गुनासो छ। जीवन निर्वाहका लागि सारङ्गी पेसा नै आफ्नो आधार भए पनि यसबाट परिवार धान्न झन कठिन बन्दै गएको उहाँ बताउनुहुन्छ।
पहिला सारङ्गी बजाउँदा म गाउँघरमा घुम्दाखेरि एउटा घरमा बजाउँदाखेरि गाउँभरिकाले आएर सुन्ने महत्त्वपूर्ण गर्थे। अनि कति घर घरमा बोलाएर लिन्थे कसै कसैले, अनि कति सेवा संस्कार गर्थे। अहिले त हातमा मोबाइल छन्, घर घरमा टिभी छन्, अनि उतातिर मोबाइलतिर हेर्छन्। हामी कहिले कसो गए बेला गाउँतिर, अनि ऊ दाइ अनि तपाईँको लिने थोक लैहाल्नुहोस्, नबजाउनुहोस्, हामी यहाँ भित्र टिभी हेर्न लागेका छौँ अथवा मोबाइल हेर्न लागेका छौँ भन्छ।
खेतीयोग्य जमिनको अभाव, औपचारिक शिक्षामा सीमित पहुँच, वैकल्पिक रोजगारीको कमी तथा सारङ्गी पेसाबाट सम्मान र आम्दानी दुवै घट्दै गएपछि गन्धर्व समुदायका युवा अन्य पेसा तथा वैदेशिक रोजगारीतर्फ आकर्षित भएका छन्। आर्थिक अभावका कारण धेरै परिवारले आफ्ना छोराछोरीको शिक्षालाई समेत निरन्तरता दिन सकेका छैनन्। परिणामस्वरूप पुस्तान्तरण हुनुपर्ने सारङ्गी बजाउने कला र मौलिक सांस्कृतिक परम्परा नयाँ पुस्तासम्म पुग्न नसकेको गन्धर्व अगुवाहरूको गुनासो छ।
अब अहिले नयाँ पुस्ता चाहिँ तपाईँको चाहिँ वैदेशिक रोजगारीमा कहीँ कतै यसो चाहिँ तपाईँको चाहिँ साउदी अरबतिर, कतारतिर जाने स्थिति बनेको छ भने धेरै युवाहरू चाहिँ भारतको कालापार गएर जीवन गुजारा गरिरहेको अवस्था छ र सारङ्गी नछुने एउटा चाहिँ तपाईँको चाहिँ एउटा खालको स्थिति बनेको छ।
नेपालको मौलिक लोक संस्कृतिको परिचायक मानिने सारङ्गी केवल एउटा बाजा होइन, इतिहास, संस्कृति र समुदायको पहिचान पनि हो। तर संरक्षण, प्रवर्धन र पुस्तान्तरणका प्रभावकारी प्रयास नहुँदा यो अमूल्य सम्पदा बिस्तारै ओझेलमा पर्दै गएको छ। उमेन्द्र थापा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बर्दिया।
नेपालमा डेङ्गु संक्रमणको जोखिम पुनः बढ्न थालेको छ। स्वास्थ्य सेवा विभाग, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सार्वजनिक गरेको पछिल्लो स्थिति प्रतिवेदन अनुसार 2082 पुसदेखि 2083 साउन 15 गतेसम्म देशभरका 72 जिल्लाबाट 2025 जना डेङ्गु संक्रमण पुष्टि भएको जनाएको छ भने 2 जनाको मृत्यु भएको छ। महाशाखाले पाक्षिक रूपमा संक्रमणको अवस्था विश्लेषण गर्दै आएकोमा मनसुन सक्रिय भएसँगै संक्रमण दरमा पनि वृद्धि भएको देखाएको हो।
वर्षातको समय र वर्षा पश्चातको अवधिमा लामखुट्टेको वंशवृद्धि दर तीव्र हुने भएकाले डेङ्गुको सङ्क्रमण अझै बढ्न सक्ने जोखिमलाई मध्यनजर गर्दै सरकारले साउन, भदौ र असोजमा डेङ्गु सचेतना सम्बन्धी 3 महिने अभियान सञ्चालन गर्न थालेको छ। हिजो सामान्य घटेको शेयर बजार आज दोहोरो अङ्कले ओह्रालो लागेको छ। शेयर बजार परिसूचक नेप्से आज 21.15 अङ्कले घटेर 2663.18 बिन्दुमा झरेको हो। आज सबै समूहको उपसूचक घटेकोमा उत्पादन तथा प्रशोधन र अन्य व्यापार समूहको सेयर 1% भन्दा धेरैले ओह्रालो लागेको हो। आज 213वटा कम्पनीको सेयर घटेकोमा 59वटाको बढेको छ भने 5वटाको सेयर घटबढ भएको छैन। समग्रमा बजार ओह्रालो लागेको दिन एभरेस्ट कलरको सेयर 15%ले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 4 अर्ब 57 करोडको कारोबार भएकोमा आज 343वटा कम्पनीको 1 करोड 7 लाख सेयर किता 4 अर्ब 7 करोड रुपैयाँमा किनबेच भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। देशभर एलपी ग्यासको अभावले घर परिवारदेखि होटलसम्म प्रभावित, तर आपूर्ति र वितरणमा समस्या नरहेकोले कृत्रिम अभाव नगराउन निगमको निर्देशन। मुख्यमन्त्री नियुक्ति भएको एक हप्तासम्म पनि कर्णाली प्रदेश सरकार विस्तार हुन सकेन। सत्तारूढ दलहरूबीच सत्ता समीकरणका विषयमा छलफल जारी। राष्ट्रिय जलवायु परिवर्तनको नीतिलाई समयानुकूल बनाउन लुम्बिनीमा सुझाव सङ्कलन सुरु। जलवायु जोखिम न्यूनीकरणका लागि सबै तहको सहकार्यमा जोड। सरकारद्वारा 10% निशुल्क स्वास्थ्य सेवा प्रभावकारी कार्यान्वयनमा निर्देशन। सेवा प्रदायक अस्पताल र सम्पर्क व्यक्तिको विवरण पनि सार्वजनिक। र गन्धर्व समुदायको परम्परागत पेसा अहिले अस्तित्व जोगाउने सङ्घर्षमा आधुनिक समयको प्रभावले नयाँ पुस्तामा हस्तान्तरण हुन नसक्दा सङ्कटमा। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।